उकालो छ यस्तो बाटो स्या स्या भयो अनि कोहीसँग पनि मान्नुहुन्न, त्यही भएर हल्का झ्यास झुस चुहुँदैछु गाइज। अनि पखाल्दै झ्यामके झ्याम काट्नु पर्यो, काट्दै खोसीमा लगाइराख्ने हुनेछु किनभने अहिले ल गाइज मैले चाहिँ यति धेरै बाँडिसकेको छु। अनि पल्लोपट्टि हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा सेवा, फेरि पनि स्वागत छ निसमाडा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आजभोलि चाहिँ मैले भिडियो बनाइरहन भ्याइरहेको छुइनँ। अनि आज चाहिँ मैले फेरि धेरै टाइमपछि धेरै समय निकालेर आज चाहिँ भिडियो सुरु गर्दैछु। नयाँ भिडियो लिएर, नयाँ भ्लग जस्तो लिएर हजुरहरू सामु आइसकेको छु। अनि आज चाहिँ म हाम्रै घरको यो यस्तो घरभित्र बसेर एक्लै नै भिडियो सुरु गर्दैछु। अनि छोरी चाहिँ माथि मूल घरमा छ अनि बुढो पनि मासतिर सुँगुरहरू बनाउने काम गर्नुहुँदैछ। अब चाहिँ मैले यहाँनिर कोठाहरू टाल्नुपर्ने हुन्छ, भिडियो हेर्नु होला। अनि अहिले चाहिँ दिउँसोको 2 बजिरहेको छ। अनि 2 बजीदेखि चाहिँ मैले भिडियो सुरु गर्दैछु। यो कोठामा चाहिँ हामीले बिहानै टालेको, किनभने बिहान खाना खाने बेलासम्म टालेको थियौँ। अनि यो भित्र टालेको चाहिँ हजुरहरूले अर्को च्यानलमा देख्नुहुनेछ। अनि मैले पनि थोरै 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 मात्रै हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु, भिडियो हेर्नु होला। अब चाहिँ म कामतर्फ नै लाग्नेछु है त। ल गाइज मैले चाहिँ यति धेरै बाँडिसकेको छु। अनि पल्लोपट्टि चाहिँ हामीले अघि बिहानै बाँडेको छौँ, हजुरहरूले त्यो चाहिँ अर्को च्यानलमा देख्नुहुनेछ। अनि मैले चाहिँ यो थोरै मात्र देखाउँदैछु। अब चाहिँ उँभोपट्टि टाल्नुपर्ने हुन्छ। मैले चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्दैछु हल्का थोरै। ल मैले चाहिँ बारी पनि सकेको छु भन्दा नि यो टालिसकेको छु, तर खासै मजाले बनाउनु चाहिँ आएन। बुढोले के भन्नुहुन्छ बनाउनु चाहिँ यति बनाइसकेको छु अहिले। अब बुढोले के भन्नुहुन्छ। अब चाहिँ म बिहान बनाएको थिएँ, हजुरहरूलाई अर्को कोठामा पनि देखाउनेवालामा छु, जाँदैछु। यस्तो छ, यस्तो भइसकेको छ घर। यतापट्टि चाहिँ यसरी बनाइसकेको छ, यता माथि पनि छापिसकेको छ। अनि हामीले तल पनि छापिसक्यौँ। यस्तो छ गाइस, देख्छु यसरी।
यस्तो छ, यस्तो बनाइसकेको छ। देख्न सक्नुहुन्छ। उता बत्ती बाल्ने होल्डर हाम्रो, यहाँनिर चाहिँ मिटर बक्स भन्छ। अनि ताला पनि हामीले चाहिँ हिजै छापिसकेको छ है गाइस यसरी। ल मैले चाहिँ कोठाहरूमा टाली पनि सकेँ अनि अर्को पाल चाहिँ टाङ्नु सकिनँ एक्लै। अनि अहिले चाहिँ म नानीसँग छु। अहिले चाहिँ हामी पुस्टकारी खन्नलाई जाँदैछौँ माथि। पुस्टकारी लिएर चाहिँ हामी चारो बनाउनु पर्ने हुन्छ। अनि चारो पकाउनुभन्दा अगाडि चाहिँ हामी मासु छुल्काउनु पर्ने हुन्छ। मासु काटेकोहरू चाहिँ अर्को च्यानलमा हजुरले देखिसक्नु भएको छ होला। अनि यो चाहिँ म चाहिँ एकछिनमा चारो पकाउनुभन्दा अगाडि चाहिँ मासु छुल्काउनु पर्ने हुन्छ। अनि मासु छुल्काएर राख्नुपर्ने हुन्छ। उकालो छ यस्तो बाटो, स्या स्या भइँदैछ, सास बढिरहेको छ। अनि मेरो चाहिँ छोरी पनि सन्चो छैन हिजोदेखि, अनि कोहीसँग पनि मान्नुहुन्न, त्यही भएर छोरी पनि लगेर जाँदैछु। रात परिसक्यो, 4 बज्न लागिसक्यो। अनि हतार हतार गरेर ल्याउनु पऱ्यो भनेर जाँदैछु म चाहिँ। छु मैले पुस्तकारी खन्नलाई।
Bye.
ल हाम्रो चाहिँ भारी पनि पुगिसक्यो। अनि पुस्टे चाहिँ मैले थोरै खनेँ। अनि त्यस पछाडि दुई तिनवटा कुबिन्डो भेटेँ। अनि त्यही कुबिन्डो बोकेर जाँदैछु। अनि नानीसँग क्या यसरी बोकेर जाँदैछु, नानीलाई पनि अप्ठ्यारो हुन्छ। अब चाहिँ म तपाईँहरूलाई तल हाम्रो घरतिर भेट्ने छु है त। अनि रात पनि परिसकेको छ, हतार हतार गर्नुपर्ने हुन्छ मैले चाहिँ। अनि त्यही भएर यता हेर्नु छोरी, छोरी यस्तो छ है, बिरामी भइरहेको घटिरहेछ, खानेकुराहरू पनि खानु मानिरहेको छैन बेबीले चाहिँ। अनि गएर के खान्छ बनाइदिनु पर्ने हुन्छ मैले चाहिँ, सुँगुर चारोहरू यताउता गर्दै।
Bye. Baba. Bye.
ल फाइनल म चाहिँ आइसकेको छु। अनि मैले चाहिँ यहाँ बिछाइ पनि सकेको छु है, पुस्टे अलिकति अनि कुबिन्डो 6 दाना लिएको छु। अनि म चाहिँ यहाँनिर बनाउनु पर्ने हुन्छ अब चाहिँ मैले। ल फाइनली म चाहिँ घर पनि आइसकेको छु। अनि चारो पनि अघि नै ल्याइसकेको, हजुरहरूलाई त पनि देखाइसकेको छु। अहिले चाहिँ म यो मासु छुल्काउनु लाग्दैछु गाइस, यसरी यसरी गुडुङ डुङ डुङ लगाइसकेको छु। अब चाहिँ म यसमा चाहिँ मैले पानी लाउनु पर्ने हुन्छ।
मैले पानी पनि लगाइसकेको छु। अहिले चाहिँ यो बेसार लगाउँदैछु। बेसार गाइस, बेसार लगायो भने चाहिँ मासु चाहिँ पहेँलो हुन्छ, त्यसैले लाउनुपर्छ। छोरी चाहिँ माथि छ, भान्जीसँग खेल्नु हुँदैछ। अनि अहिले चाहिँ म यहाँनिर आइरहेको छु। अहिले एकछिनमा छोरीलाई पनि ल्याउनु पर्ने हुन्छ, ल्याउँछु म। अनि ल हाम्रो चाहिँ आगो पनि बलिसकेको छ है त गाइस। यसरी देख्न सक्नुहुन्छ मासु चाहिँ मैले बसाइसकेको छु। मासु पनि बसाइसकेको छु। अनि अहिले चाहिँ म यो सुँगुरलाई चारो पकाउनु लागि यो हल्का झ्यास झुस चुँदैछु गाइस। अनि यसलाई चाहिँ काटकुट गरेर बसाउनु पर्ने हुन्छ। छोरी चाहिँ माथि नै छ, किनभने मैले एकैचोटि यहाँ नै ल्याएँ अनि त्यत्तिकै नधुनु पऱ्यो भनेर गरेको थिएँ, तर माटो चाहिँ अलिअलि पखाल्नु पर्ने रहेछ। यहाँ फेरि पखाल्नु पऱ्यो, अलिअलि पखाल्दै झ्याम्के झ्याम काट्नु पर्यो। यसरी केलाउँदै धुनुको लागि यो सजिलो हुन्छ। अलिअलि पत्रो फाल्यो भने चाहिँ अनि सफा पनि हुन्छ क्या। त्यहाँदेखि भएर पछाडि देख्दै हुनुहुन्छ होला, हाम्रो चाहिँ आगो पनि बलिसकेको छ, मासु एकदम छुट्याइँदैछ। हामीले यति धेरै यो मासु चाहिँ के को लागि लिएको भनेर चाहिँ हामी खुलाउँदैनौँ, किनभने हजुरहरूले अर्को भिडियोतिर देख्नुहुनेछ यो यति धेरै किन लिएको भनेर। भोलि चाहिँ तलतिर छिमेकीको भतिजोको बिहे छ, अनि बिहे खान जानुपर्ने हुन्छ। अनि आज चाहिँ म यो चारोहरू रेडी बनाउँदैछु, किनभने कार्यमा गएपछि रमाइलो गर्नु मन लाग्छ। अनि रमाइलो गर्नु मन थालेपछि चारोहरू छैन भने बिजोक हुन्छ नि त, आपत हुन्छ। अनि त्यही भएर म चाहिँ पहिले नै हतार गर्दैछु। अनि नानी हेरिदिनु मान्छे भएको बेलामा चाहिँ म त यता गर्दैछु। मैले चाहिँ धोइ पनि सकेको छु। अब चाहिँ म यसलाई काट्दै खोसीमा लगाइराख्ने हुनेछु, किनभने अहिले मासु छुल्किसकेपछि चाहिँ म यसलाई बसाउने बेलामा छु। मासु पनि पाक्नु लाग्यो।
रात पनि परिसकेको छ, त्यही भएर हतार गरेको गरेको छु, नबोली नबोलिकन। घरमा फेरि नानाहरू हुनुहुन्न, माइली नानाहरू, अनि एकछिनमा फेरि निस्केर खानाहरू पनि बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर हतार गरेको गरेको छु। नानी हेरिदिनु भएको बेलामा नानाहरू चाहिँ बाजातिर जानुभएको छ सामानहरू ल्याउनुलाई, अनि त्यही भएर हतार गर्दैछु म चाहिँ। ल मैले चाहिँ एकचोटिलाई चाहिँ खनाइ पनि दिइसकेको छु। ल मैले चाहिँ त्यो चारो पनि काटिसकेको छु। अनि यहाँ मासु पनि पाक्नु लागिसक्यो, उम्लिँदैछ। अनि रात परिसक्यो। अनि आज चाहिँ हजुरहरूलाई छोटो मिठो छोटो मिठो मात्रै भ्लग लिएर आएको छु भिडियोहरू। अनि यस्तो छ, बेलुका भइसकेको छ, बेलुका भ्यूहरू चाहिँ यस्तो छ। अनि त्यही हो गाइज, म चाहिँ भिडियोको अन्तिम अन्तिममा छु। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भन्ने आशा गर्दछु। अनि आज चाहिँ नानाहरू पनि हुनुहुन्न, नानाहरू नभएको कारणले मैले चाहिँ हजुरहरू सामु छोटो छोटो मात्रै भ्लग जस्तो छोटो मिठो लिएर आएकी छु। अनि रात परिसकेको छ, नानाहरू पनि आइपुग्नु भएको छैन। अनि अब चाहिँ मैले खानाहरू बसाउनु पर्ने हुन्छ। त्यही हो गाइज, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भन्ने आशा गर्दछु। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट सेयर गरेर हजुरहरूले साथ दिनुहोला भन्दै आजको भिडियोमा चाहिँ छुट्टिन्छु। अर्को भिडियोमा आउने नै छु भन्दै बाई बाई।